Morning everyone, it's me Biren Rai, your Nepali subject teacher, and today we are going to read the poem सम्झनाहरूमा, written by Rajendra Bhandari, and I hope you all will watch it carefully and try to understand. Okay students, let's begin. Students, सबैभन्दा पहिला यस कवितामा कविले हामीलाई के कुरा बताउन खोज्नु भएको छ भने पृथ्वीका सबै मानिसहरू हाम्रा आफन्तहरू जस्तै हुन्। पृथ्वीका सबै मानिसहरू हाम्रा सन्तानहरू हुन्। अनुहार, रूप, रङ, वेशभूषा, जात, भाषा इत्यादि कुराहरूमा फरक भए तापनि हामी सबै एउटै धरतीका सन्तान हौँ, किनकि हामी सबैको रगत रातो हुन्छ। यसो भन्दै कविले यस कवितामा हामीलाई मानवताको पाठ सिकाउन खोज्नु भएको छ। मानवता भनेको मानिसमा हुनुपर्ने गुणहरू अथवा क्वालिटी, जस्तै दया, माया, क्षमा, प्रेम, ममता, सद्भाव इत्यादि कुराहरू मानवता अन्तर्गत पर्दछ। साथै यस कवितामा कविले हामीलाई भन्नुभएको छ कि हामीले प्रकृतिप्रति अथवा नेचरप्रति प्रेम गर्नुपर्छ, स्नेह गर्नुपर्छ, प्रकृतिको कुराहरूको संरक्षण गर्नुपर्छ। साथै हामीले आफू जन्मेको ठाउँ अनि त्यस ठाउँको रीतिरिवाज, परम्परा, संस्कृति, वेशभूषा सबै कुराहरूको सदैव कदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ। यसरी कविले हामीलाई यस कवितामा यस प्रकारको सन्देश दिन खोज्नु भएको छ। ओके स्टुडेन्ट्स, अब म कविता वाचन गरेर सुनाउन गइरहेको छु। कविताको शीर्षक छ सम्झनाहरूमा। कवि हुनुहुन्छ राजेन्द्र भण्डारी। हुर्काएको छु मैले सम्झनामा बर पिपलको बिहे र देवीथानको पूजा, हजुरबाको आशीर्वाद र गाउँघरको माया। सधैँ जिउँदो राख्नु छ सम्झनामा मित बाबु, मित आमा र कुटुम्बको नाता, मन मन जोड्ने हाम्रो हृदयको भाषा। मानिसभन्दा ठुलो अर्को पृथ्वीमा छैन, मानवताभन्दा ठुलो अर्को कुनै धर्म छैन। मानिसभन्दा ठुलो अर्को पृथ्वीमा छैन, मानवताभन्दा ठुलो अर्को कुनै धर्म छैन। सजाएको छु मैले सम्झनामा गाउँघर, समाज अनि राष्ट्रको त्यो अनुहार। सजाएको छु मैले सम्झनामा गाउँघर, समाज अनि राष्ट्रको त्यो अनुहार। तिरङ्गाको छायामुनि बाँचेका देशवासी हजार, तिरङ्गाको छायामुनि बाँचेका देशवासी हजार। अब म तिमीहरूलाई कविताका यी पङ्क्तिहरूले के भन्न खोजेका छन् सो बताउन गइरहेको छु, ध्यान दिएर सुन्ने है। सबैभन्दा पहिला कविताको पहिलो र दोस्रो पङ्क्तिमा कविले के भन्न खोजेका छन् भने उहाँ संसारको जुनै ठाउँमा पुगे पनि, जस्तै विकसित ठाउँहरूमा रहे पनि उहाँले आफ्नो जन्म ठाउँ, जन्मस्थान तथा गाउँघरको मायालाई भुलेका छैनन्। गाउँघरमा हुने हरेक कुराहरू जस्तै बरपिपलको बिहे गर्ने परम्परा, देवीथानको पूजा जस्ता कुराहरू तथा गाउँघरमा मानिने रीतिरिवाज, परम्परा, संस्कृतिलाई उहाँले सदैव सम्झनामा राखेका छन्। यति मात्र होइन, हजुरबाले दिनुभएको माया औ आशीर्वाद साथै आफ्ना सबै आफन्तहरू तथा मित बाबु, मित आमा सबै सबैको यादहरू, सम्झनाहरू उहाँले हृदयभरि सजाएर राखेका छन्। अब कविताको तेस्रो र चौथो पङ्क्तिमा कविले मानिसलाई पृथ्वीको सबैभन्दा श्रेष्ठ विवेकशील प्राणीको रूपमा बताउँदै वास्तविक धर्मको विषयमा बताउनु भएको छ। कवि अनुसार मानवता नै सबैभन्दा ठुलो धर्म हो, अथवा हामीले एकार्कामा माया, दया, क्षमा, प्यार, ममता और सद्भाव राख्नु नै सबैभन्दा ठुलो धर्म हो। कवि अझ भन्नुहुन्छ कि बाध्यता और परिस्थितिले संसारको जुनै स्थानमा पुगे पनि आफ्नो गाउँ, घर, समाज और राष्ट्रलाई मनमा सजाएका छन् उहाँले। साथै तिरङ्गा मुनि रहेका हरेक मानिसहरूलाई उहाँले सदैव याद गरेका छन्। तिरङ्गा मुनि रहेका हरेक देशवासीलाई उहाँले आफ्ना सन्तान सम्झेका छन्। स्टुडेन्ट्स, यसरी यस कवितामा कवि राजेन्द्र भण्डारीले आफ्नो जन्मभूमि, आफ्नो देश तथा प्रकृतिप्रति प्रेम दर्शाउँदै हामी सबैको मनमा सदैव राष्ट्रियताको भावना तथा राष्ट्रभक्ति, राष्ट्रप्रेम साथै प्रकृतिप्रति पनि प्रेमको भावना रहेको हुनुपर्छ भन्ने सन्देश दिनुभएको छ।